बेस्ट फ्रेन्डलाई त छोडेन, हामीलाई छोड्छ?
हो त, नेभर। तपाईँ र डाक्टर सन्ध्या र डाक्टर आशा, के अरे आशा लामा, उपाध्यक्ष आशा लामाको बिचमा चाहिँ के खटपट भयो?
डक्टर
के भयो?
होइन, केही पनि खटपट भएको छैन होइन।
अलिकति बोलचाल बन्द भएको कि किन तपाईँ सँगसँगै हुन्थ्यो प्रायः।
यस्तो छ, एकदम एकदम सही छ। यस्तो छ, उहाँ मेरो गुरु हो, गुनासोको गुनासो। अनि त्यो गुनासो भनेको उहाँ मात्रै हाम्रो संसदीय पार्टीको अफिसभित्र होइन सीमित, त्यो गुनासो जान्छ सदन। भनेपछि धेरैको सपना होला होइन। एउटा गीत पनि आएको छ नि, त्यो ठ्याक्कै उल्टो भनेको छ, तर गीत चाहिँ हुनुपर्छ हर्क सम्पाङ जस्तो हस्बेन्ड पाम भन्ने धेरैले भन्छ। अनि उहाँ एकदम सरल अनि भेरी डाउन टु अर्थ होइन। उहाँले चाहिँ कस्तो गर्छ भने उहाँलाई एकदम टेन्सन छ, म यो मिडियाको थ्रुबाट पनि भनेको छु, उहाँलाई एकदम प्रेसर चाहिँ कि चारैतिरबाट, कहिले धरानको काण्ड होइन, कहिले यहाँको, सबैलाई मिलाएर लग्नु पर्नु भइरहेछ होइन। त्यसै भएर आज तपाईँलाई एक झापड दिन्छ होइन, मैले भन्न खोजेको थिएँ नि।
त्यो मोठा गर्छ।
Don't play with the words. यो काउन्टिङ गर्ने बेलामा आर्मी जान्छ यस्तो गोली लिएर, यो त मैले भनेको छु, आर्मीको काम त्यो
होइन, आर्मीले सुरक्षा त गर्ने नै हो अघिल्लो निर्वाचनमा, तर खासकुरा.com यात्रा सत्यताको नजिकैबाट।
होइन, आर्मीले सुरक्षा गर्ने हो यो।
यति बेला हामी थापा गाउँमा छौँ र हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता भन्न रुचाएँ मैले, डाक्टर सन्ध्या थापा उर्फ लभली पनि भनेर उहाँलाई चिनिन्छ। उहाँ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 6 को प्रत्यक्षतर्फको उम्मेदवार पनि हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। डाक्टर साहब नमस्कार,
नमस्कार, जय माटो जय देश।
आरामै हुनुहुन्छ तपाईँ?
एकदम एब्सोल्युटली
के भइरहेछ जिन्दगीमा हिजो आज? अलिक चर्चामा देखिनुहुन्छ तपाईँ, त्यही भएर कि?
भेरी बिजी अहिले चाहिँ अलिक जिम्मेवारीहरू अलिक थपिएका छन् अनि गरिराखेको छु।
You are become a real political leader right now.
अब पोलिटिक्समै आएपछि यस्तो छ, अब धेरैले भन्छ, म एउटा कुरा भन्छु है, धेरैले भन्छ मलाई पोलिटिक्स गर्न आउँदैन, पोलिटिक्स गर्न आउँदैन। धेरै अब तपाईँ पोलिटिक्समा छ भने पोलिटिक्स गर्न आउँदैन, किन पोलिटिक्स गरिरहेको छ त? पोलिटिक्स चाहिँ गर्नु, पोलिटिक्समा
पोलिटिक्स पार्टीको कमिटीभित्र चाहिँ कमिटेड भएर हिँडिरहेछ, अझ के भन्दैछ, पोलिटिक्स आउँदैन भन्दैछ।
अनि मलाई पोलिटिक्स गर्न आउँदैन अनि भनेपछि तपाईँलाई पोलिटिक्स गर्न आउँदैन भनेपछि होइन, why you are in politics, that's.
Why you are in politics?
अनि मलाई तपाईँले सोध्यो, I am in politics, I am learning politics होइन, अनि डेफिनेटली यसै कामको लागि आएको। पोलिटिक्स what होइन, राजनीति होइन, राज्यको नीति बनाउने होइन।
वा राज्यलाई शासन गर्ने नीतिहरू निर्माण गर्ने भनौँ न।
अनि त्यसको बारेमा तपाईँलाई केही अध्ययन छैन होइन। अनि you say I don't like politics, I am not interested in politics, I don't know politics भनेपछि तपाईँलाई राज्यको बारेमा केही थाहा छैन। सिधै सिधै कुरा। Don't say these words are very, सुन्दा पनि होइन मलाई कस्तो ठुल्ठुलै अलिक हाम्रै सेन्ट्रल कमिटीका ठुल्ठुलै पदाधिकारीहरूले यस्तो बोलेको सुनिरहेको छु होइन। Don't say in the interview, you should say
If you don't know politics, then leave your seat, होइन त?
if you don't know the politics, don't come to the politics, leave the politics.
त्यही भन्नु खोजेँ होला नि तपाईँले।
त्यही मैले भनेको न, त्यहाँदेखि तपाईँ
यदि तपाईँले राजनीति गर्नै आउँदैन भने why should you become a politics, होइन त?
be in the politics.
ओके, हर्क साम्पाङ ज्यू जो चाहिँ तपाईँको पार्टीको सुप्रिमो पनि हुनुहुन्छ, he is the head of the party, कस्तो लाग्छ तपाईँलाई?
ब्रिलियन्ट, इन्टेलिजेन्ट होइन। किनभने पहिला मैले उहाँलाई टाढाबाट देखिराखेको हुन्थेँ, सुनिराखेको हुन्थेँ। अहिले चाहिँ कस्तो भने भेटघाट पनि होइन, अनि चिन्ने मौका होइन। अनि उहाँ एकदम सरल अनि भेरी डाउन टु अर्थ होइन। उहाँले चाहिँ कस्तो गर्छ भने उहाँलाई एकदम टेन्सन छ, म यो मिडियाको थ्रुबाट पनि भनेको छु, उहाँलाई एकदम प्रेसर चाहिँ कि चारैतिरबाट, कहिले धरानको काण्ड होइन, कहिले यहाँको, सबैलाई मिलाएर लग्नु पर्नु भइरहेछ होइन। अनि माथिबाट त्यो सोसियल मिडियाको आक्रमण है, अनि संसदको कुरा।
संसदका कुरा छँदैछन्।
अनि अहिले हेर्नु पहिलाभन्दा उहाँ he has lost so much weight also होइन। उहाँलाई खानपिन हुन्छ नि, उहाँले भन्नुहुन्छ नि म मरिसकेको मान्छे हो भन्नुहुन्छ नि, म मात्रै त्यो हिँडिरहेको छु, त्यो एकदम ट्रु हो होइन। उहाँ 24 घन्टा 24 आवर्स होइन, हामी केन्द्रीय कार्यालयमा जाँदाखेरि हेर्नु मान्छेको यत्तिकै भिड हुन्छ, तपाईँ पनि जाँदाखेरि हेर्नु यत्तिकै भिड हुन्छ। रातिको 10 बजे इभन कि हामीलाई पनि कहिले कहिले अध्यक्षज्यूको कुनै एउटा यस ओर नो सुन्नुको लागि पनि 10-11 बजीसम्म कुर्नुपर्ने भनेपछि he is extreme busy होइन। अनि उहाँले सबैको प्रब्लम हुन्छ नि मिलाउन खोज्नु भइरहेछ कि, यस्तो मिलाउन खोज्नु भइरहेछ। अनि मान्छेले भन्छ सिस्टममा भएन, सिस्टम, उहाँले सिस्टममा पनि लगाउनु, अब सिस्टममा लगाउँ भने होइन कस्तो हुन्छ नि, सिस्टम लगाउँ भने कतिलाई कारवाहीमा पर्छ नि त। अहिले कारवाहीमा पराउन सकिन्न नि त, होइन? किनभने
सिस्टममा लाने बित्तिकै इच पर्सन चाहिँ कारवाहीमा पर्दैछ पार्टीका।
एकदम, अनि पर्छन् होला, होइन? अनि त्यो गर्दै बित्तिकै के हुन्छ, हामीलाई फेरि लोकल इलेक्सनमा ह्याम्पर हुन्छ कि। सो सिस्टम बन्दै जान्छ। भर्खर पार्टी हो, पूर्वबाट उदाएको पार्टी हो न, वेट एन्ड वाच त भन्न सक्दैन, तर हामी लागि परेका छौँ, मिटिङ्सहरू बसिराखेका छन् होइन, माननीयज्यूहरूसँग होइन, हाम्रो श्रमशक्ति पार्टीका पदाधिकारी होइन, अनि उनीहरूको आफ्नै छुट्टै मिटिङ भइरहेछ होला, सेन्ट्रल कमिटीको आफ्नै छुट्टै मिटिङ भइरहेछ होला, माननीयहरूसँग छुट्टै मिटिङ भइरहेछ होला होइन, हामीसँग छुट्टै मिटिङ भइरहेछ होला होइन। स्योर 100% यो चाहिँ सिस्टममा जान्छ।
प्रत्येक नागरिकले हर्क साम्पाङलाई भेट्न चाहेको, छुन चाहेको, फोटो खिच्न चाहेको त देखिन्छ नै।
एकदम।
भरे उसले सामाजिक सञ्जालमा गाली नै गरेको भए तापनि ओके हर्क साम्पाङजी, okay let's click one snap, one photo भनेर चाहिँ भन्ने मान्छेहरू त छँदैछन्।
And he or she goes very viral.
भयो नि त, फोटो पनि खिचि नै हाल्नुहुन्छ।
Becomes very viral.
यतिखेर हर्क साम्पाङजीको पार्टीमा सुदन किराँतीजी लगायतका नेताहरू वा हर्क साम्पाङको बिचमा केही उतार चढाव भइरहेछ भनेर पनि भन्छन् भन्ने सुनिन्छ। के त्यस्तो के देख्नु भएको छ? किनभने तपाईँ यतिखेर अध्यक्षज्यूको सचिवालयभित्र पनि हुनुभएको भएर चाहिँ मैले प्रश्न सोधेँ, के त्यस्तो केही छ?
यो चाहिँ कहाँ, यो चाहिँ तपाईँले थाहा पाउनुभयो, कहाँबाट थाहा पाउनुभयो यही कुरा, सचिवालयमा भएको कुरा?
के चाहिँ? ए, मैले सुनेको छु।
अनि कस्तो छ?
बधाई पनि छ है तपाईँलाई।
ल, धन्यवाद, thank you.
त्यो चाहिँ तपाईँको खास हर्क साम्पाङज्यूले चाहिँ मैले जहाँसम्म बुझेको छु, हेरेको छु, उहाँलाई अध्ययन गरेको छु, उहाँले त्यो व्यक्तिहरूलाई तत्त काममा जिम्मा दिनुहुन्छ जसलाई उहाँले ट्रस्ट गर्नुहुन्छ क्या, बिलिभ गर्नुहुन्छ, अनि केहीलाई सिकोस् भनेर पनि हाल्नुहुन्छ त्यो टिमभित्र, त्यो फ्रेम, वर्किङ फ्रेमभित्र क्या।
एकदम, एकदम पनि एकदम। He has an eagle eye. मैले हरेक इन्टरभ्यूमा भन्छु, he has an very eagle eye होइन। उहाँले मान्छेलाई चाहिँ एकदम वाच गरिराख्नुहुन्छ कि काम होइन, सबै वाच गरिराख्नुहुन्छ कि। फेरि उहाँले चाहिँ मात्रै आफू वाच गर्नुहुन्न कि अरूको पनि सुन्नुहुन्छ, अनि त्यसपछि उहाँले एउटा कन्क्लुजन हुन्छ नि, अनि कन्क्लुजनमा पुग्नुहुन्छ कि, बुझ्नु नि। चाहे जो होस्, उहाँले चाहिँ आफ्नै भरमा पनि या अरूको भरमा पनि सुनेर मात्रै उहाँ निर्णय लिनुहुन्न कि, अरूको पनि सुन्नुहुन्छ, आफूले पनि वाच गरिराख्नुहुन्छ, अनि then he trust the person के। उहाँले चाहिँ सजिलै त्यसै ट्रस्ट चाहिँ गर्नुहुन्न, तर चाहिँ
Now you are his trustee भनेर भन्दै भयो।
ट्रस्टी त अलिकति भयो।
उहाँले तपाईँलाई एक किसिमले विश्वास गर्नुभयो, सिक्न सक्छ डाक्टर सन्ध्याले, उहाँ राम्रो गर्न सक्छ भन्ने उहाँले बुझ्नु भएपछि उहाँले सायदै तपाईँलाई उहाँको सचिवालयमा नजिकै, किनभने सचिवालय भनेको चाहिँ डे टु डे भेट हुने अनि कार्यक्रमका सेड्युलहरू चाहिँ होइन, कसलाई कहाँ कसरी के गर्ने भन्ने विषयमा चाहिँ ब्रिफिङ गर्ने कुरा त तपाईँहरूले गर्ने हो नि त उहाँलाई।
म मात्रै छैन, हाम्रो लगायत 5 जनाहरू पनि छन्, अनि सबै ट्रस्टवर्दीहरू छन् होइन।
ओके, आज यो चाहिँ
अनि एक फेरि जति पनि परेका छन् they are very active होइन। हाम्रो श्रमशक्ति पार्टीमा के छ भने तपाईँ एक्टिभली चाहिँ लाग्नुपर्छ, एउटा मेन्डेटरी हो, चाहे त्यो श्रमदाता त भइहाल्यो हामी होइन। श्रमदानकोबाट देख्नुपर्छ जस्तो जगराज दाईहरू कति राम्रो गर्दै हुनुहुन्छ होइन। अनि कस्तो, अनि तपाईँले हाम्रो के वरिष्ठ श्रमदाता सुदन किराँतीजीको बारेमा पनि मैले अघि नै तपाईँले प्रश्न सोध्नुभएको थियो। अब हामीले त भने नि हामी नेता बन्न सुहाउन्न, भन्न मन लाग्दैन। अनि कहीँ पनि तपाईँ हेर्नु प्रोग्राम पनि हुँदाखेरि अध्यक्षले भन्नुहुन्छ के सेन्ट्रल कमिटीको मेम्बर भनेर नभन होइन, एउटा श्रमदाताको भनेर भन्नुहुन्छ के। अनि यही मिडियाको थ्रुबाट पनि भन्न चाहन्छु होइन, जति पनि सेन्ट्रल कमिटीको मेम्बर छन् होइन, अनि उहाँले आफूलाई श्रमदाता भनेकै होइन बेटर होला, किनभने हाम्रो सबभन्दा मेन त होइन वरिष्ठ श्रमदाता सुदन किराँतीजीले त होइन आफूलाई जहिले पनि म श्रमदाता हो भनेर आफूलाई इन्ट्रोड्युस गर्नुहुन्छ भनेपछि त्योभन्दा त तपाईँ सबै तलै तलै हो नि त।
बेटर हो होला। के त्यस्तो के बिचमा केही खटपट छैन त्यस्तो?
होइन, मैले अस्तिको इन्टरभ्यूमा दिएँ होइन, अनि अध्यक्षजीले पनि आफ्नो स्टेटसको थ्रुबाट पनि भनिसक्नु, कुनै हालमा पनि हुँदैन होइन खटबाट।
खटपट हुँदैन।
अनि मैले सुदन किराँतीज्यूसँग पनि होइन एक उहाँसँग चाहिँ त्यति उठबस त छैन, but he is very positive होइन। उहाँ हेर्नुहोस् कता कता जानु भइरहेछ अति एकदम
कति राम्रो मान्छे हुनुहुन्छ नि हर्क साम्पाङ, जुन प्रकारले एकदमै गोल्ड हुनुहुन्छ नि, 24 क्यारेट गोल्ड, सुदन किराँती अल्सो के is you know तपाईँ उहाँको छेउमा बसेर उहाँसँग सुन्नुभयो भने पोजिटिभ भाइब्स आउँछ नि होइन?
एकदम भेरी पोजिटिभ भाइब। तपाईँले पनि इन्टरभ्यू लिनुभयो होला होइन?
हो।
How he's down to earth. कसले भन्छ उहाँ मन्त्री भइसक्नुभयो होइन, तिन तिनचोटि सांसद भइसक्नु, अरूमा त आउँछ नि, नहुनेलाई त कति घमण्ड छ भन्नु त, केही नभएको।
हो त, भर्खर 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 भएकाहरूको त भुइँमा नभाँड कुकुरलाई डाँडा भने जस्तो भइरहेछ नि।
खुट्टै छैन। उहाँ चाहिँ हामी पनि जाँदाखेरि होइन, आफ्नो सानोभन्दा सानो, ठुलोभन्दा ठुलो जस्तो अध्यक्षजी हुनुहुन्छ नि, उहाँको एउटा डिट्टो कपी भन्न सकिन्छ कि होइन। अनि कहिले कहिले मेरो फेसबुकमा कमेन्टहरू पनि आइराखेको छ। मैले जति बेला सुदन किराँतीजीको पनि अलिअलि स्पिच हाल्दाखेरि पहिला यस्तो थियो, अहिले चाहिँ तपाईँले पास्टलाई जतिखेर पनि लिएर होइन मान्छेलाई सुध्रिने मौका पाउँछ होइन। किनभने तपाईँहरूको पनि घन्टीमा पनि त्यस्ता होइन पहिलेकै पुरानै पार्टीका बच्चाहरू छन्, नेपो किड्स नै भन्छु म त सिधै होइन, तिनीहरूलाई चाहिँ केही नहुने।
It's nepo kids नै हो नि, जति मन्त्रीहरू छन् नि उनीहरूको वर्थ हेरौँ त कति, जस्तै एउटा युवाले जुन खालको वर्थ सम्पत्ति देखाएको छ त्यो त सम्भवै नहुने कुरा हो नि त।
सिधै सिधै तपाईँहरू उहाँले सम्पत्ति यस्तो भयो, सम्पत्ति देखायो तर रिसोर्स चाहिँ देखाएन कि।
हो त।
अनि त्यो त it's like ए पब्लिकलाई एकदमै हुन्छ नि, या त उहाँले डम सोचिरहेछ होइन, मूर्ख होइन, या त उहाँहरू आफै एकदम आफूलाई चलाक हुन्छ नि, काग जस्तै चलाक सोचिरहेछ, त्यस्तो होइन। हाम्रो पनि इगल I छ होइन, हामी पनि वाच गरिरहेछौँ तपाईँहरूलाई, तपाईँहरू कस्तो सदनमा के बोल्नु भइरहेछ होइन, अनि सदनभित्र चाहिँ कसले जनताको धेरै आवाज प्रतिनिधित्व गरे, कसले उठाइराखेको छ होइन। आज दुई तिहाई सरकार भएर पनि तपाईँलाई अहिले पनि गुनासो छ, तपाईँहरूको दुई तिहाई सरकार हो अहिलेको होइन। तपाईँले चाह्यो भने त काया पलट गर्न सक्छ। आफ्नो इलेक्सन क्याम्पेनमा पनि त्यही भनेको छ तपाईँले, दुई तिहाई सरकार दियो, रवि लामिछानेजीले भन्नु दुई तिहाई सरकार भयो भने म यो गर्छु रे, गर्नुहोस्। Now you have table is your, floor is your, now do it. यो नभन्नु कि मलाई एक महिना, मैले अस्ति नै लेखेको थिएँ कि एक महिनामा 4 महिनामा के के गरेँ, 90 डेजमा गयो र 4 महिनै कटिसक्यो अब त होइन। साउथ इन्डियाको सिएम बनेको थलापति, उसले एक जुन दिन बनेछ त्यही दिन एक्सन लिएछ। Who stops you?
If you have the dream or you have to, तपाईसँग जुन खालको सपना र इच्छा शक्ति भएदेखि त तपाईँले कायापलट गर्न सक्नुहुन्छ।
होइन, कायापलट भने पनि एक तिहाई होइन, दुई तिहाई सदन उनीहरूको जस्तै छ। तर आज हाम्रो जनशक्ति पार्टीका अध्यक्ष होइन हर्क साम्पाङज्यू माननीयहरू होइन, जुन आर्यनज्यू हुनुहुन्छ, पूर्णज्यू हुनुहुन्छ, होइन जति पनि अम्बिका म्याम होइन, अनि राधिकाज्यू, जे भए पनि उहाँले एकदम हुन्छ नि जनताको आवाजहरू एकदम मनन गरेर उठाउँदै हुनुहुन्छ कि। इभन कि अहिले हाम्रो फ्लोर खुल्ला भएको छ, अध्यक्षजीले हिजो म धेरै पनि आज स्टेटस हेरेँ होइन, दुईवटा नम्बर दिनुभएको छ जनताको गुनासो भनेर होइन, अनि जसको नम्बर दिनुभएको छ बिचरा त्यो आजबाट 7 बजेबाट बिजीको बिजी छ।
त्यो फोन है, वाह।
अध्यक्षजीले त्यो फोन उहाँलाई ह्यान्डओभर गर्नुपर्छ, गुनासोको गुनासो। अनि त्यो गुनासो भनेको उहाँ मात्रै हाम्रो जनशक्ति पार्टीको अफिसभित्र होइन सीमित, त्यो गुनासो जान्छ सदनमा। भनेपछि अरू पार्टीले पनि सिकोस्, यही इन्टरभ्यूको थ्रुबाट भन्न चाहन्छु।
माननीय आर्यन राईलाई मान्छेहरूले यो फुच्चे यो के भनेर पत्याउँदैन थिए क्या होइन, तर उहाँले जसरी आफूलाई संसदमा हर्क साम्पाङको छायाको रूपमा प्रस्तुत गरिरहनु भएको छ नि होइन, कस्तो लाग्छ?
एकदम
म त सँगसँगै हिँडेको साथी होइन, I'm so proud for him के
एकदम
है, एकदमै प्राउड फिल हुन्छ यार, ओ केटोले ठिक गरिरहेछ भन्ने फिल हुन्छ क्या मलाई। आज साथी भएको भएर मैले त्यो केटो भन्ने शब्द प्रयोग गरेँ, यद्यपि माफ गर्नुभयो, his our you know माननीय होइन।
अनरेबल
कस्तो लाग्छ डाक्टर सन्ध्या, मान्छेहरूले आर्यन राईलाई लिएर टिका टिप्पणी त फरक तरिकाले गर्थे, तर संसदमा जुन प्रकारले परिपक्वता चाहिँ उहाँले देखाइरहनु भएको छ नि, ठ्याक्कै हर्क साम्पाङपछि ट्याक्कै ध्रुव राईको प्रस्तुति त्यस्तै छ, पूर्ण लिम्बूको त्यस्तै छ, अम्बिका सङ्ग्रौलाजी अनि हाम्रो राधिका रम्तेलजीको ठिक ठिकै छ, तर आर्यन राईको चाहिँ क्या प्रस्तुति कस्तो लागिरहेछ?
राधिका।
तपाईँलाई लाग्थ्यो यो मान्छे चाहिँ यसरी यति परिपक्व हुन सक्छ भनेर? Do you think and do you believe that?
उहाँ चाहिँ माननीय हुनुभन्दा अगाडि उहाँको चाहिँ मैले प्रस्तुति चाहिँ इलेक्सन क्याम्पेन होइन खोटाङको बेलामा देखेँ। एन्ड त्यति बेला पनि जे भए पनि यस्तो।
भएर प्रस्तुत हुनुहुन्छ होला सदनमा भनेर चाहिँ मलाई त्यति आश चाहिँ थिएन होइन, एउटा एजले गर्दा पनि होइन। तर उहाँको चाहिँ जुन पोलिटिकल ब्याकग्राउन्ड जुन छ नि, त्यसले चाहिँ अलिकता मलाई लागिरहेको थियो कि उहाँ चाहिँ सदन चाहिँ हल्लाउँछ, किनभने उहाँहरूको जुन राजनीतिको जुन यो अभ्यास छ होइन, जे भए पनि अभ्यास त गर्नुपर्छ नि त बोल्ने होइन, हामीभन्दा त धेरै छ नि त होइन। अनि त्यही भएर उहाँलाई चाहिँ कहीँ पनि होइन, संसारको कुनै पनि ठाउँमा होइन, सदनको रोस्टममा उठाउनुहोस्, उहाँ चाहिँ बोल्न चाहिँ निधडक होइन बोल्न चाहिँ सक्नुहुन्छ, त्यसमा चाहिँ त्यो कुनै दुई मत थिएन। तर सदनमा जुन आज कहाँ मिचेको कता मिचेको कुरा त उहाँबाट उठेको, आज सदनै हल्लाइदिनु भयो। त्यही भएर आज हाम्रो के प्रधानमन्त्री अहिलेसम्म रोस्टममा आएर उभिएर
बोल्नलाई
स्टेटमेन्ट हुन्छ नि, यो स्टेटमेन्ट गलत हो होइन होइन, रोस्टमबाट हटाउनु पर्छ, त्यो अहिलेसम्म उहाँले चाहिँ त्यो अभिव्यक्ति दिनुभएको छैन। बाहिर बाहिर बे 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 गर्नु भइरहेछ, त्यो बाहिर बाहिरबाट बे बे गरेर होइन त्यो चितवनको महाधिवेशनमा गऱ्यो भने तपाईँले रोस्टममा बोलेको रोस्टममै दिनुपर्छ प्रधानमन्त्रीको अभिव्यक्ति होइन। त्यो बाहिर बाहिर त्यो कुनै पार्टीमा चिल भएर होइन, अनि महाधिवेशनमा होइन, महाधिवेशनमा तपाईँले बोलेको थियो, आउनुहोस् बिना कालो चस्मा लगाएर आउनुहोस्, फेरि तपाईँको आँखा पढ्नुपर्छ होइन। इभन कि डोनाल्ड ट्रम्प होइन, मोदी पनि आफ्नो भित्र पार्लियामेन्टभित्र कहिले कालो चस्मा कोही पार्लियामेन्टमा देख्नुपर्छ कसैले कालो चस्मा लगाएर पार्लियामेन्टभित्र पसेको कि यो कुन ट्रेन्ड चलाउन खोजेको?
छैन छैन
इभन कि मैले राजेन्द्र राईजीलाई पनि भन्छु होइन, उहाँले चाहिँ उहाँ राम्रो बोल्नुहुन्छ। मैले अस्ति इन्टरभ्यूबाट मैले भनेको छु कि एमालेको हो नि उहाँ, उहाँलाई पनि भन्छु तपाईँ त अलिक परिपक्व भइसक्नुभएको छ होइन, भइसक्नुभएको छ, अनि नराम्रो अभ्यास नगर्नु के होइन, कालो चस्मा लगाएर रोस्टरमा नबोल्नु।
हो हो, तिन तिनचोटि माननीय भएर आइसक्यो नि त।
एक दुईचोटि भन्नुपर्छ मैले पनि, उहाँ एकदम राम्रो मान्छे हो, नराम्रो चिज किन सिक्ने? यो सुनारको अनि के हाम्रो बालेनको अनि को को लगाउँछ कालो चस्मा,
निकै लाउँछन् त्यहाँ।
अनि यो राप्रपाको होइन। पार्लियामेन्ट भनेको एकदम रेस्पेक्टेड ठाउँ हो।
हो
जनताले आँखा, हाम्रो आँखाले हेर्नु, यदि म इन्टरभ्यू दिन्छु भनेपछि मलाई डर छ भने आँखामा डर हुन्छ, अनि आँखा पढ्नु परेन।
हो हो हो।
कहिले हेर्नुपर्छ डोनाल्ड ट्रम्प हिँड्दा यताउता जाँदा गोल्फ खेल्दा यता त होला कालो चस्मा, but you have ever seen inside the parliament wearing that black goggles?
Never ever.
होइन, मोदीको कुरा गरिरहेको छु, कङ्गना रनावतले भनौँ न, ऊ पार्लियामेन्ट बाहिर लगाउँछ तर पार्लियामेन्टभित्र छिरेपछि कालो चस्मा लगाउनु कुनै पनि पार्लियामेन्ट, देशको कुनै पनि दुनियाँको संसारको कुनै पनि पार्लियामेन्ट त्यस्तो छैन। यो कहाँको अभ्यास हो यो?
नयाँ अरे नि त उहाँहरू, जान्नेलाई छान्ने अरे नि त।
स्निकर होइन, एउटा एटिकेट म्यानर हुन्छ होइन, तपाईँले के लगाउनु पर्छ पार्लियामेन्टभित्र होइन, त्यो छैन। हेर्नु अध्यक्षज्यू पार्लियामेन्ट बाहिर हाम्रो अध्यक्षज्यूले श्रमशक्ति पार्टीको, तर त्यहाँभित्र आएपछि एउटा कस्तो सभ्य तरिकाले आउनुहुन्छ, कोट दाउरा सुरुवाल यस्तो गरेर आउनु परेन। हाम्रो हरेक माननीयज्यूहरू साडीमा र उसमा आउनुहुन्छ। Outside the parliament it's your life, your whatever, kurta सुरुवाल लगाउनु के लगाउनु होइन। तर कोही चाहिँ मैले देख्छु मिडिया बाहिर आउने चिगम चपाएर देखिराखेको छु होइन।
होइन, त्यो सबै।
You have to respect media also.
तर यतिखेर नि तपाईँ र मैले हेर्दै गर्दाखेरि जनताले फेरि यस्तैहरूलाई छानेर पठायो नि त।
अनि जनताले छानेको होइन, यो चाहिँ मैले हरेक इन्टरभ्यूमा अस्ति एकजना हाम्रो जनक दाईको इन्टरभ्यूमा म जब इलेक्सन क्याम्पेनमा हुँदाखेरि मेरो सिधै सिधै प्रश्न सबैलाई थाहा छ होइन, अब चाहिँ के को ढाँट्नु, हामीलाई पनि थाहा छ नि त यो सरकार कसरी बनेको होइन, जियो पोलिटिक्स कसरी खेलिएको थियो होइन। अनि हाम्रो 2 करोडभन्दा तलको मतदाता थिए, 4 करोड किन छापिएको थियो, त्यसको त अहिले एन्सर पनि दिएको छैनन्। निर्वाचन आयोगबाट कुनै आयो स्टेटमेन्ट आएको छ, अभिव्यक्ति आएको छ, किन छापिएको थियो, सबले सोधिरहेछ, ल भन्नु न। अनि त्यो यो काउन्टिङ गर्ने बेलामा आर्मी जान्छ यस्तो गोली लिएर, यो त मैले भनेको छु आर्मीको काम त्यो
होइन, आर्मीले सुरक्षा त गर्ने नै हो होइन, अघिल्लो निर्वाचनहरूमा, तर अघिल्लो त मतदाता वा मत गणना
होइन, आर्मीले सुरक्षा गर्ने हो यो होइन। त्यो टेरोरिस्टको कुनै यहाँ लडाइँ भइरहेको थियो, टेरोरिजम भइरहेको थियो कि या कुनै वार भइरहेको थियो, त्यो यस्तो मतदानको मतपेटिकाको लागि चाहिँ आर्मी त्यो पनि यस्तो बन्दुक लिएर, मेरो त यो क्षेत्र नम्बर 6 मा त यस्तै गरेको,
त्यस्तै गरे। तपाईँ त त्यहाँको प्रतिनिधि पनि हो नि त, उम्मेदवार पनि हो।
मलाई त थाहा छ, म पनि छक्क। त्यो त सिधै एउटा यहीँको प्रहरीले पनि गर्छ नि। Why army? Army should be at the border.
Outside होइन, आर्मी चाहिँ आउटसाइड भएर त्यो मतपेटिकालाई चाहिँ आर्मीले सुरक्षा गर्ने
अनि छैन, विधानमा पनि छैन
होइन प्रचलन चाहिँ पहिला पनि देखेको मैले होइन, तर
त्यो प्रचलन हो, तर विधानमा देखाउनु पर्यो। मैले भन्न खोजेको त्यो होइन। आर्मीको विधान अनुसार हाम्रो नेपालमा एउटा आर्मी मात्रै छ, नेपाल आर्मी होइन, सेना। उनीहरूको काम के छ?
नेपाल आर्मीलाई छोडौँ, हामी नछौँ, किनभने Nepal army should be respect होइन, हामीले आदर गर्नुपर्छ नेपाल आर्मीलाई।
We respect फेरि हामी त रेस्पेक्ट गर्नुपर्छ, किनभने उहाँले गर्दा आज हामी सुरक्षित छौँ है।
हामी कहिले पनि अलिकति, म चाहिँ मेरो अन्तर्वार्ताहरूमा प्राय नेपाल आर्मीलाई मेरो अन्तर्वार्ताहरूमा प्राय म मुछ्न चाहन्न, because they are our pride होइन, our pride and our
तर मैले भनेको उहाँहरू आर्मीलाई चाहिँ गलत तरिकामा युज गर्नुभयो। एकदम एकदम मेरो भेनै हो, सो I रेस्पेक्ट
त्यो भएर चाहिँ त्यो उनीहरूलाई रेस्पेक्ट नै छ। ओके, पोलिटिकल्ली यतिखेर श्रम संस्कृति पार्टीमा कतै न कतै आकर्षण बढ्दो छ होइन, अनि मानिसहरू एक किसिमले श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने लड्को पनि देखिन्छ, भइरहेको छ, साथीभाइहरू जम्मा भइरहनु भएको छ।
एकदम।
तर बिचमा तपाईँ र डाक्टर सन्ध्या र डाक्टर आशा, के अरे आशा लामा, उपाध्यक्ष आशा लामाको बिचमा चाहिँ के खटपट भयो के भयो?
डक्टर होइन, केही पनि खटपट भएको छैन होइन।
अलिकति बोलचाल बन्द भएको कि किन तपाईँहरू सँगसँगै हुन्थ्यो प्रायः?
यस्तो छ, एकदम एकदम सही छ। यस्तो छ, उहाँ मेरो गुरु हो होइन, म उहाँलाई रेस्पेक्ट गर्छु। अनि गुरु चाहिँ जहिले पनि एकदम खुसी हुनुपर्छ यदि उसको के भन्छन् त्यसलाई, डिसिपल के भन्छ नेपालीमा, चेलाहरू अगाडि बढ्यो भने they should be happy है।
डिसाइपल चेलाहरू
Teacher should be happy when their के भन्छन् डिसिपल्स are होइन
इन सक्सेस भनौँ न।
Are gaining होइन या नाम फेरि पोजिटिभ तरिकाले, नराम्रो तरिकाले भनेको होइन। अनि उहाँ मेरो गुरु हो होइन, उहाँले मलाई ल्याएको संसदीय पार्टीमा होइन, अनि एकदम रेस्पेक्ट छ। तर कस्तो हुन्छ भने उहाँको पनि एउटा बाटो छ, मेरो पनि एउटै बाटो छ, पुऱ्याउने एउटै हो संसदीय पार्टीलाई होइन, योगदान गर्ने।
योगदानै गर्ने हो।
उहाँको पनि सपना हर्क सम्पाङजीलाई पिएम बनाउने हो, अनि मेरो पनि सपना हर्क सम्पाङजीलाई पिएम बनाउने हो होइन। अनि अहिले के भन्छन् समयको एकदम होइन, उहाँ पनि आफ्नो सायद नुवाकोटको उहाँलाई चाहिँ जिम्मेवारी दिएको छ, उहाँ त्यसमा बिजी हुनुहुन्छ, आफ्नो अफिसको थ्रुबाट गर्नु परिरहेछ। अनि मलाई चाहिँ त प्रायः जसो केन्द्रीय कार्यालयमा आएको भएर सो माइट बी the टाइमिङले गर्दा अब तलमाथि भएको छ, त्यही भएर मैले चाहिँ समर्थन गरिराखेको छु। तर होइन कुनै कारणवश उहाँले केही त्यस्तो लेखिदियो भने म चाहिँ सपोर्ट समर्थन भनेको म चाहिँ फेरि एकदम I talk very brutally होइन। अनि मलाई यो होइन कि आशा म्याम गलत छ होइन, नो वान is perfect होइन, यो चाहिँ म यहीको थ्रुबाट भनिदिन्छु होइन, no one is perfect होइन, you have to learn from your younger than you होइन।
गुण र दोषको आधारमा तपाईँले समर्थन गर्नुहुन्छ। Yeah, it's true. It's true.
ठुलोसँग पनि सिक्नुपर्छ, हामी सानो छ भने ठुलोसँग सिक्नुपर्छ, अनि ठुलोले पनि सानोसँग सिक्नुपर्छ, सानोलाई पनि रेस्पेक्ट दिनुपर्छ, ठुलोलाई पनि रेस्पेक्ट दिनुपर्छ। No one is perfect, never say that I know everything होइन। कहिले पनि भन्नु हुँदैन कि I know everything. I know everything means you are Buddha, you are enlightened. सबैको ज्ञान तपाईँलाई
तपाईँको आशा लामाजीले त्यो सबै कुरा मलाई थाहा छ भनेर भन्नुभयो र?
होइन, मैले भनेको यदि कसैले, मैले म्यामलाई भनेको छैन, कसैले पनि कोही मनुष्यले पनि भन्छ, मनुष्य भनेको यस्तो जाति हो जुन सिक्ने प्राणी हो के, सबैसँग सिक्नुपर्छ। मैले तपाईँसँग
अलवेज लर्निङ फेजमा मान्छे जन्मिँदैखेरि सिक्दै सिक्दै मर्दा पनि सिकेरै मर्ने हो।
हाम्रो मेडिकल फिल्डमा पनि हामी अपडेटेड हुनु भनेको के हो? That means you have to be updated. के हो भनेको अपडेटेड हुनु पऱ्यो नि त, इभोल्युसन हुन्छ। आज यत्रो इभोल्युसन भएर त हामी आज यत्रो डिजिटलाइजेसन वर्ल्डमा पुगेको छौँ।
अस्ति तपाईँको एउटा अन्तर्वार्ता कुनै मिडियामा मैले हेर्दै थिएँ होइन, अनि तपाईँले अलिकति फरक तरिकाले तपाईँले भोइस रेज गरेको हो कि जस्तो लागेर मैले यो प्रश्न गरेँ कि जस्तै के छ, आशा लामाजीले रुबी कुमारी ठाकुरको फोटो सेयर गरेको विषयमा तपाईँको असहमति जस्तो लागेको थियो, उहाँ उपसभामुखज्यूको फोटो सेयर गरेको विषयमा होइन, किन त्यो असहमति कहाँनिर हो र तपाईँको?
सोध्नु सोध्नु प्लिज। होइन, मैले असहमति भन्ने पनि अब यो वर्ल्डलाई चाहिँ असहमति नै भनिन्छ। कस्तो छ भने हाम्रो अहिले चाहिँ कस्तो भने अध्यक्षजीले चाहिँ उपसभामुखको बारेमा धेरै नबोलौँ, अब छोडिदिउँ होइन, उहाँको आफ्नो चलिरहेछ भनेर यस्तो थियो। अनि ठ्याक्कै हुँदाखेरि सायद क्यारेक्टर एसेसिनेसन डिफेमिङको कुरा आउँदाखेरि उहाँले चाहिँ लामो स्टेटस राखेर चाहिँ झन् राखिदिनु भएको थियो कि होइन। अनि हाम्रो पार्टी अन्तर्गत चाहिँ अब धेरै नबोल्ने होइन, छोडिदिने भनेर। अनि त्यो कस्तो भन्छ नि, उहाँले त रेजिग्नेसन दिएर गइसक्नुभयो होइन पार्टी अब she doesn't belong to our party होइन, कुनै पार्टीको
श्रम संस्कृति राइट, मेबी 5 इयर्स होइन, यदि 5 वर्षपछि उहाँले अब आफ्नो जरा सम्झिनु भयो भने
she is always welcome, she is always
तर now she is not part of the Shram Sanskriti.
not into not in, she doesn't belong to our party होइन।
अनि त्यो चाहिँ अध्यक्षजीले पनि भनिसक्नुभएको छ। अनि कुरा के थियो भने उहाँले चाहिँ एउटा उपसभामुखको क्यारेक्टर एसेसिनेसन डिफेमिङको कुरा गर्दाखेरि मैले भनेको हाम्रो नेपालमा होइन सेकेन्ड सेकेन्डमा एउटा, अनि फेरि डिफेमिङ क्यारेक्टर एसेसिनेसन भनेको मैले भन्नको महिलाको मात्रै हुँदैन कि पुरुषको पनि हुन्छ कि।
भनेको चाहिँ के हो तपाईँले भन्न खोजेको चाहिँ?
होइन, मतलब भन्न खोजेको कतिको, जस्तो मैले एक्जाम्पल महेश बस्नेतको दिन्छु। महेश बस्नेतको एउटा महिलाले गरेको होइन, उहाँको नाम मलाई थाहा छैन। अनि त्यति बेला चाहिँ महेश बस्नेतको के भन्ने, क्यारेक्टर एसेसिनेसन भएको हो कि होइन, डिफेमिङ भएको होइन, यो प्रश्न होइन। पुरुषको पनि हुन्छ, महिलाको पनि हुन्छ। अनि एउटा प्रक्रिया छ होइन, जुन कुराले किशोर श्रेष्ठ हाम्रो के जनआस्थाको एउटा होइन, एउटा रेस्पेक्टेड होइन, फेमस होइन, पपुलर
सम्पादक प्रधान सम्पादक हुनुहोस्। वर्ल्ड प्रेस अर्गनाइजेसनको उहाँ भाइस प्रेसिडेन्टसम्म हुनुभएको हो क्या उहाँ चाहिँ?
अनि जे भए पनि उहाँको चाहिँ मैले यस्तो हेर्दाखेरि मैले आफ्नो इन्टरभ्यू मलाई मन परेको उहाँ गणतन्त्रबाट निष्पक्ष तरिकाले होइन, कुनै पार्टीको नभइकन उहाँले सबैको हाल्नुहुन्छ होइन। एक दिन मैले भने यदि हाम्रै श्रमशक्ति पार्टीको अध्यक्षले पनि केही नराम्रो काम गर्नु उहाँले हाल्नुहुन्छ कि होइन, यो देखिरहेको छ।
हाल्नुहुन्छ।
उहाँले चाहिँ फेरि आशा म्यामले गएर उहाँको चाहिँ एकचोटि पेज होइन गएर हेर्दा हुन्थ्यो नि त, उहाँले कस्तो टाइपको हाल्नु भइरहेछ होइन। यो होइन कि
तर महिलावादीहरूले त फेरि पनि किशोर श्रेष्ठलाई त राक्षसै भने नि।
अच्छा, मैले भन्न खोजेको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अनुसार जानुपर्छ। अब प्रक्रिया भन्नाले जस्तो मलाई कसैले क्यारेक्टर एसेसिनेसन भयो, नेपालमा त तपाईँको सेकेन्ड सेकेन्डमा कसैको क्यारेक्टर एसेसिनेसन भइरहेछ, डिफेमिङ भइरहेछ, बलात्कार भइरहेछ होइन।
भइरहेछ।
तर कस्तो हुन्छ, हाइलाइट कसको आउँछ, कोही पावरमा पुगेका पोजिसन तिनीहरूको भयो भने त्यसै भने त मैले भनेको आशा म्यामको त फेसबुकको स्टेटस त्यसले भरिनु पर्ने हो, सबैको ल्याउनुपर्छ, सबैको एक एक महिलाको ल्याउनुपर्छ, एक एक पुरुषको ल्याउनुपर्छ, अनि ल्याउनु पऱ्यो कि टक टक ल्याएर ल्याउनु पऱ्यो, फोटो खिच्नु पऱ्यो अनि राख्नु पऱ्यो।
Who has, you position. तर
बट सी is Ruby ठाकुर उपसभामुख भएको भएर, त्यो पावरमा भएको भएर यदि उहाँलाई चाहिँ लाग्यो कि उसको मात्रै भएको छ, किनभने ऊ पावरमा पोजिसनमा उसको मात्रै क्यारेक्टर एसेसिनेसन भएको हो भनेपछि गोपनीयता राख्नुपर्छ।
उहाँ नखोजेको।
तर हाम्रो संविधान एकदम अल्झेको छ के नेपालको, एकतिर भन्छ गोपनीयता राख्नुपर्छ, एकतिर फेरि के स्वतन्त्रताको कुरा गर्छ, अनि बाजेन संविधानले बजाइसकेछ के।
स्वतन्त्रताका कुरा पनि गर्छ।
अनि त्यसमा जोड्दाखेरि साम्राज्यवादीको कुरा आउँछ के, कसले यो संविधानमा किन यो यस्तो आएन त? गोपनीयता एकतिर गोपनीयताको कुरा छ, एकतिर प्रेस,
होइन, स्वतन्त्रताका कुराहरू छन्।
अनि कहाँ ल भन्ने, गोपनीयता राख्ने कि स्वतन्त्रता राख्ने?
होइन, गोपनीयता मिन्स कस्तो हो भने तपाईँले यो जुन अन्तर्वार्ता तपाईँ र मैले रेकर्ड गर्दैछौँ, यो अन्तर्वार्ता पनि तपाईँले बोलिसकिसकेपछि चाहिँ बोल्नुभन्दा अगाडि तपाईँको राइट्स थियो, तर बोलिसकिसकेपछि क्यामेरामा आइसकेपछि वा रेकर्डेड भइसकिसकेपछि वा लाइभ गइसकिसकेपछि त्यो पब्लिकको हो।
अनि फेरि उहाँले जुन जुन अनि सुन्नु, अनि जुन हाम्रो
त्यो तपाईँले त्यसमा if but हो भनेर चाहिँ तपाईँले भन्न मिल्दैन होइन, किनभने बोल्नुभन्दा अगाडि त्यो तपाईँको हो, तर बोलिसकेपछि तपाईँको त्यो पब्लिकको हो।
that's what. अनि सुन्नु, मैले एउटा हो मैले भने अब त्यो आयो रे होइन, मैले सुनेअनुसार हाम्रो उपसभामुखले फोन गरेर गृहमन्त्री, मैले पनि सुनेको है, अनि तर फेरि ठुलै मान्छेले भनेपछि त पत्याउनु पनि पर्ने हुन्छ होइन, कुनै ठुलै अब फेमस, अब उहाँको चाहिँ जहिले पनि राष्ट्रको बारेमा चाहिँ जुन पनि विज्ञप्ति या स्टेटमेन्ट दिनुहुन्छ नेपाली जनताले विश्वास गर्छ होइन। उहाँको मैले इन्टरभ्यू हेरेको, अनि उहाँले चाहिँ के भन्नुभयो, उहाँ हाम्रो उपसभामुखले गृहमन्त्रीलाई फोन गरेर होइन अब म आत्महत्या गर्छु होइन, उपसभामुखको पदमा हुनुहुन्छ बाबा, तपाईँ हामी हाम्रो अभिभावक हो, हो कि होइन?
श्रम संस्कृति पार्टीले, सन्ध्याजी, श्रम संस्कृति पार्टीले उपसभामुख पदमा रुबी कुमारी ठाकुरलाई पठाउनु चाहिँ कतै न कतै गल्ती भएछ भन्ने फिल हुँदैन?
म त सिधै भनेछु, हरेक इन्टरभ्यूमा भनेछु होइन। फेरि हेर्नु, म चाहिँ फेरि कस्तो brutally I talk very straight, अरूले दिन्न होला त्यो अभिव्यक्ति, मैले के भनेछु गलत हो मेरो, मैले जहिले पनि श्रमशक्ति पार्टीले यहाँ राखिदिनु, म अहिले सोध्नु कि म श्रमदाता पनि होइन श्रमशक्ति, तर मेरो पर्सनल ओपिनियन लिँदाखेरि अहिलेको जुन उपसभामुख हुनुभयो रुबी ठाकुर, किनभने त्यो उपसभामुखको पद भनेको एकदम गरिमामय पद हो होइन।
गरिमा हो, निकै राज्यको पाँचौँ ठुलो शक्ति हो, शक्तिशाली पद हो।
त्यहाँ तपाईँले कस्तो सेन्सिटिभ कुराहरूको होइन, आमामामा जसलाई राजनीतिको र थाहा छैन रे, त्यो पदमा पुगेर तपाईँ राजनीति सिक्छ?
त्यो त रुल गर्ने ठाउँ हो नि,
रुलिङ गर्ने ठाउँ।
त्यहाँ हामीले काहीँ न काहीँ गल्ती गऱ्यौँ भन्ने फिल भएको छ तपाईँलाई?
मेरो पर्सनल ओपिनियनमा that's a blunder and blunder mistake होइन।
तर
एउटा मधेस पार्टलाई चाहिँ तपाईँले ओगल्टिनको लागि होइन, अब भित्री भित्री के थियो मलाई थाहा छैन होइन, तर मेरो पर्सनल ओपिनियनमा चाहिँ के हुन्छ भने त्यो गरिमामय रुलिङ होइन, एउटा अभिभावक भनौँ न, टप 5 कि टप 7 the most होइन, एउटा पावरफुल पोजिसन हो नि त त्यो टप 5 हो होइन।
मेबी 5 होला जस्तो लाग्छ मलाई।
अनि त्यो पोजिसनमा पुग्दाखेरि एउटा नजान्ने मान्छेलाई टप्प टिपेर राख्नु होइन, अब अध्यक्षजीको फेरि मन चाहिँ कस्तो छ भने फराकिलो छ होइन, is very emotional.
होइन, he is emotional एकदमै।
अनि मैले यति जनतालाई भने प्लिज अध्यक्षजीलाई चाहिँ के भन्छन् भन्छ नि, मेरोमा पनि आउँछ ए त्यसो भए त्यो सहरका सम्पाङको गल्ती छ। नो, उहाँ पनि के भयो भने सबैलाई हुन्छ नि समावेशी गर्ने भनेर ल्याउनु भयो। Might be there, might be emotional भएर उहाँको चाहिँ मिस्टेक भयो होइन। त्यति बेला पनि मैले, तपाईँलाई थाहा छ, मैले एउटा पोस्ट हालेको थिएँ होइन, अध्यक्षले म त तिमीलाई कङ्ग्रेचुलेसन त्यति बेला गर्छु जब तिमीले कोही काम गर्छौ भने, त्यो मैले आएको थिएँ। अनि मैले I didn't go and congratulated to अरू सभामुख होइन, एकदम पछि हुन्छ नि त्यस्तो भएपछि होइन, जब उहाँले चाहिँ डौरी सिस्टमको बारेमा एउटा कुरा निकालेपछि at that time me and Asha ma'am होइन गएँ अनि गरेँ होइन। अनि उपसभामुख हुनुहुन्छ होइन, there are so many issues related to Madhes होइन, अनि महिला होइन, उहाँ चाहिँ एउटा त्यस्तो एउटा मधेसको महिला होइन, त्यो पदमा गरिमामय पदमा हुनुहुन्छ। There are millions and millions of issues. अनि don't put any dowry, अझै अगाडि बढ्नुहोस्, अझै इस्युजहरू निकाल्नु। अहिलेसम्म उहाँको देखेको इस्युज डौरी सिस्टम, अनि त्यसपछि उहाँको चाहिँ फेरि आएको अनुसार चाहिँ फेरि उहाँ चाहिँ काण्डमा चाहिँ धेरै फस्नु भइरहेछ।
जस्ट
एन्ड that's not good है, that's not a good indication होइन। त्यसलाई चाहिँ आशा म्यामले चाहिँ समर्थन गर्नु चाहिँ गलत हो।
त्यहाँ तपाईँको असहमति त्यहाँनिर हो।
त्यहाँ छ, त्यहाँ चाहिँ छ।
जुन प्रकारले रुबी ठाकुरलाई उपसभामुख बनाइसकिसकेपछि चाहिँ श्रम संस्कृति पार्टीले उपसभामुख बनाउन, उम्मेदवार बनाउनलाई राम्रै ठाने तापनि उपसभामुखलाई सफल बनाउनको लागि त capable as a सुन्नु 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 होइन, मैले भनेको चाहिँ उहाँलाई चाहिँ ल रुबी नै उपसभामुख बन्नुभयो, रुबी कुमारी ठाकुर नै, त्यहाँ उहाँलाई एसिस्ट गर्ने उहाँको जुन सेक्रेटरिएट छ, सचिवालय, त्यहाँ चाहिँ अलिकति हुन्छ नि एडभाइजरहरू चाहिँ अलिकति क्यापेबल परिपक्व मान्छेहरू राखिदिया भएदेखि पनि त यो कतिवटा कुराहरू जे भइरहेछ त्यो त हुन्थेन होला कि भन्ने क्या।
Asha ma'am, example I will give you, Asha ma'am चाहिँ राम्रो क्यान्डिडेट हुनुहुन्थ्यो। यस्तो सचिवालय राइट, त्यो
सचिवालयमा पनि कस्ता राखिएछ भने कहाँबाट ल्याएका टपक्क टिपेर राईहरूले घेरेर राख्दैछ नि त, त्यो मिस्टेक भएको जस्तो लाग्दैन त्यहाँ तपाईँलाई? ल भइसक्यो, ल उपसभामुख बनाइयो होइन, मधेसको एउटा 26, 25, 26 वर्षे युवतीलाई ल्याएर उपसभामुख बनाइयो, उनलाई नेपाली राम्रो प्रष्ट बोल्न आउँदैन, तर उसको कार्ययोजना बनाइदिने उसको सचिवालय हो नि त, कोसँग बोल्ने, कहाँ बोल्ने, कतिखेर बोल्ने, कस्ता खालका कुराहरू आइरहेछन्, बाहिर के भनिरहेछ, कसरी प्रस्तुति हुने हो, त्यहाँको त्यो विधि विधानहरूको नीति नियमहरूको लेखाजोखा गर्ने गरिदिने त उसको सेक्रेटरिएट होला नि त।
होइन,
त्यो सेक्रेटरिएटको गल्ती हो जस्तो लाग्छ तपाईँलाई?
जुन बेला यस्तो छ, तपाईँ हेर्नु भित्र गएर बुझ्नुहोस् होइन, त्यति बेला जुन सकी सचिवको कुरा गरौँ न होइन, सकी सचिवको जुन कुरा आएको छ, उहाँले चाहिँ अफिसियल्ली त्यो नियुक्ति गर्नुभएको थिएन उपसभामुखले। There was like a conflict थियो होला है, अब को छ सकी सचिव उहाँको अहिले थाहा छैन होइन। त्यति बेला officially it was not named होइन, अनि त्यो चाहिँ नाम चाहिँ दिएको थिएन होइन, त्यही भएर चाहिँ त्यहाँ कन्फ्लिक्ट भएर।
ए
अनि त्यसपछि त मलाई लाग्छ अहिले त कुनै पनि संसदीय पार्टीका कहीँ त्यहाँभित्र छैन, उहाँको त्यो सचिवालयमा चाहिँ छैन।
उहाँ के गर्दै हुनुहुन्छ थाहा छैन होइन त,
यी हामी चाहिँ it's like totally होइन, हामी डिस्कनेक्ट एकदम
डिस्कनेक्टेड भनौँ न यतिखेर होइन। हामी उहाँलाई शुभकामना दिन्छौँ।
एकदम एकदम। मैले पनि
26 वर्षे सानो तन्नेरी युवती हुनुहुन्छ उहाँ।
अहिले चाहिँ मैले के भन्न चाहिँ उहाँ चाहिँ पुगिसक्नु भएको छ त्यो पोजिसनलाई, अब सिक्ने ठाउँ त थिएन, but you are holding that position, so त्यो पोजिसनको होइन जुन गरिमामय छ नि, अब त्यो चाहिँ बरकरार राख्नुहोस्, कन्टिन्यू,
गरिमालाई चाहिँ बचाउनु त्यो होइन, त्यो पोजिसनले कति चाहिँ त्यो पोजिसनको राडारले कति भेट्छ, त्यो राडारभित्र चाहिँ काम गर्नु पर्यो, काम गर्नु पर्यो।
राइट। आफ्नो सचिवालयमा राम्रो राम्रो मान्छे राख्नुहोस् होइन।
अस्तिका असफल भए, राम्रा भएनन्, अब राम्रा राख्नुहोस्, सफल हुनुहोस्।
अब तपाईँ उहाँको अनुसार चाहिँ असफल हुन सक्छ नि त, अब चाहिँ उहाँको सफलताको कामना गर्दै सचिवालयभित्र परिपक्व, किन तपाईँ आफै एउटा परिपक्व त छैन होइन, त्यही भएर चाहिँ तपाईँको परिपक्वताको लागि सचिवालयमा चाहिँ राम्रो राम्रो मान्छे चाहिँ राम्रो राम्रो होइन, एक्सपर्टिजहरूलाई चाहिँ तपाईँले चाहिँ नियुक्ति चाहिँ गर्नुपर्छ, किनभने तपाईँ आफै एउटा परिपक्व नभएको भएर त्यो चाहिँ खुल्ले तरिकाले म भन्नेछु। अस्ति पनि रोस्टम सदन चलाउँदाखेरि उहाँको छेउमा एकजना दाजु आएर यो भन त्यो भन भनेपछि it looks so bad सदनमा।
मलाई पनि त्यो चाहिँ त्यति मन परेन, आनन्द आएन।
तपाईँ भन्नु न, उपसभामुखलाई रुलिङ गर्दाखेरि कसैलाई यो भन त्यो भन भन्दाखेरि होइन, त्यो सदनमै कस्तो I feel very pity on myself and अनि त्यो नेसनप्रति pity, I feel very pity अनि स्याड हो त्यो।
ओके।
ल भन्नु न।
यतिखेर श्रम संस्कृति पार्टीलाई निकै मान्छेले हेरेका छन् क्या। कसरी हेरेका छन् भने रासपा के हो भन्ने मान्छेले हेरिसके, के गर्छन् भन्ने बुझिसके क्या। अब आम मान्छेको नजर चाहिँ श्रम संस्कृति पार्टीतिर छ, हर्क साम्पाङतिर छ, किनभने हर्क साम्पाङले मात्रै अब केही गर्लान् कि भन्ने एक किसिमको मान्छेको बुझाइ छ।
अभियस
यद्यपि जातिवादी नस्लवादी चिन्तन बोकेका मान्छेहरूले त हर्क साम्पाङलाई पनि नकारात्मक दृष्टिकोण टिका टिप्पणी गर्ने कुरा त भइ नै हाल्यो, छँदै नै छ होइन। धरानमा हर्क साम्पाङका पूर्व सहयोगी राजेश खिम्दुङजी एउटा काण्डमा फस्नुभयो क्या। उहाँ शुक्रकुमारी राई भन्ने एकजना महिलाले चाहिँ उहाँलाई मलाई बलात्कार गर्यो भन्ने खालको शोषण, यौन शोषण गर्यो भन्ने खालको कुरा लिएर उहाँ आइरहनु भएको छ क्या। यो यस्तै यस्तै बेलामा मात्रै यस्तो कुरा निस्किन्छ क्या। अस्ति जनकपुरतिर उहाँ जानुभयो, यहाँ माइती घर मण्डलामा आर्यन राईलाई गाई काट्ने भनेर झन्डै लखेटे होइन। त्यसपछि जनकपुर जानुभयो, जनकपुरमा हर्क साम्पाङलाई भौतिक रूपमै आक्रमण गर्न खोजेको दृश्य देखियो। त्यसपछि धरानको त्यो विजयपुरमा गएर त्यहाँ चाहिँ त्यो राई र लिम्बूलाई लडाउन सकिन्छ कि भन्ने विभिन्न प्रपञ्चहरूसम्म गर्यो। त्यसपछिबाट लगत्तै देवानगञ्जतिर मुस्लिम र हिन्दूको बिचमा लडाइँ गराउने प्रयास पनि गरियो। अनि हुँदैन भएर अहिले धरानमा हर्क साम्पाङका पूर्व पार्टीका मान्छे, सेन्ट्रल कमिटीको मेम्बर राजेश खिम्दुङमाथि त्यो खालको आक्रमण भएको छ।
हाम्रो सेन्ट्रल कमिटी मेम्बरको
के भन्नुहुन्छ तपाईँ?
अहिले मैले हाम्रो अध्यक्षजीको स्टेटसबाट होइन, उहाँ निष्कासनमा पर्नुभएको छ। निष्कासन भन्ने भनेपछि उहाँले आफूलाई होइन बेकसुर भन्छ नि होइन, क्लिन चिट ल्यायो भने he is heartily welcome to our Shramshakti party. उहाँ चाहिँ एउटा क्लोज फ्रेन्ड पनि हो हाम्रो अध्यक्षजीको होइन। अनि राजेश खिम्दुङ दाईलाई मैले नजिकले पनि चिन्छु होइन, फेसबुक मार्फत होइन।
Do you think he is, like that pervert?
यस्तो छ, मैले यस्तो छ, अब यसमा फेरि मेरो पर्सनल ओपिनियन जान्छ होइन, पर्सनल भ्युजहरू जान्छ। अनि आसाम पनि ठुलै स्टेटस लेख्ने, अनि त्यो चाहिँ एकदम राम्रो स्टेटस लेख्नु फेरि आज म चाहिँ एकदम सपोर्ट गर्छु होइन। उहाँले चाहिँ कस्तो राम्रो दफा यस्तो यस्तो गरेर लेख्नुभएको छ, अनि ओ त्यस्तो तरिकाले गयो भने राम्रो कुरा हो होइन। कसैको सपोर्ट या फोटो नराखिकन त्यस्तो जानु पऱ्यो क्या, मैले भन्न खोजेको निष्पक्ष जानु पऱ्यो कि। तर अस्तिको उसमा चाहिँ के गरिदिनु भयो, उहाँले फोटो राखे अरे सिधै त्यो भन्नुभयो।
Leave it. उहाँको कुरालाई छोडौँ हामी त।
अनि मैले भन्न खोजेको जुन राजेश दाईको कुरा छ नि, राजेश दाईले पनि आज यो एउटा राख्नुभएको छ, मैले राम्रोसँग पढ्न पाएन, राखिदिनु भएको छ स्टेटसमा होइन, कि के के मैले भन्न।
विभिन्न विभिन्न उहाँहरूको बिचबिचको त्यो आरोप प्रत्यारोप गरेर।
अनि एकजना शुक्रजी हुनुहुन्छ होइन, शुक्रजी उहाँ चाहिँ नर्मल भनौँ न एउटा श्रमदाता होइन
उहाँ पनि धरान नगरको सचिव सहसचिव सुन्ने के हुनुहुन्थ्यो होला श्रम संस्कृतिको?
हुनुहुन्छ। नै उहाँलाई त सिधै निकाली नै दियो होइन, साधारण सदस्य नरहने गरी होइन। कस्तो हुन्छ भने एउटा मेल र फिमेल, म अब मेडिकलले पनि जान्छु होइन, अपोजिट एउटा अनि यो संसार छ नि, कस्तो छ भने म्यारिड होइन, अनम्यारिड होइन, यो दुनियाँभरिमा एक्स्ट्रा म्यारिटल अफेयर चलेकै छ के।
अपोजिट सेक्स भनौँ न।
मैले टप टप डोनाल्ड ट्रम्पकै कुरा गरिरहेको छु होइन, नत्र एप्स्टिन फाइल किन आउँथ्यो होइन। त्यो गर्ने चाहिँ एउटा हर्मोनल हुन्छ नि, टेस्टोस्टेरोन एस्ट्रोजनको कुरा आइराखेको हुन्छ कि। अब त्यसमा नजाऊँ, तपाईँले नबुझ्ला मेरो तपाईँका फेरि होइन यो के भन्छन् दर्शक अडियन्सहरू नबुझ्ला होइन।
अडियन्सहरूले ओके।
मैले के भनेको त्यही जुन शुक्र न होइन शुक्रजी हुनुहुन्छ, उहाँले के भने अहिले शोषण गर्यो, तर त्योभन्दा अगाडि उहाँ चाहिँ रिलेसनसिपमा थियो अरे भनेर खुलिन्छ होइन। अब त्यति बेला चाहिँ उहाँ they are very happy होइन।
When they are, in bed भनौँ।
मैले देख्छु कि अहिले इभन कि महेश बस्नेत र त्यो उहाँको त्यो अर्को दिदीको पनि कुरा यसैमा जोडिदिन्छु है होइन। तपाईँ चाहिँ दुईजना सहमतिमा You are enjoying your life होइन, इन ए फुल फेज है। अनि स्पेसली महिलाको कुरा गर्दैछु, महिलाले के अनि केटा मान्छे त पुरुषले बिचरा आएर त भन्दैनन् प्रायः जसो होइन, महिला प्रायः जसो मैले महिलाले नै पुरुषलाई टार्गेट गरेको देख्छु कि। इभन कि हाम्रो सन्दीप लामिछानेको केसमा महिला महिला नै हो नि। त्यो तपाईँले त्यो ऊ खेल्छ के कार्ड के भन्छ, Emotional card, don't play like this होइन।
इमोसनल कार्ड भनौँ।
किनभने तपाईँले आफ्नो हुन्छ नि एउटा शरीर दिइसक्यो भन्छ नि, सहमति भएकै छ,
त्यो शरीरको ओनर त तपाईँ हो, त्यसलाई तपाईँले दिइसक्यो त भइसक्यो।
भइसक्यो। अनि कहीँ आएर खटाक खुटुक हुन्छ, अनि त्यसपछि एउटा शोषण भन्ने वर्ड गर्छ। शोषण भन्ने वर्ड कस्तो डेन्जर वर्ड हो भनेर उहाँलाई थाहा छ?
हो त।
भाइलेसन, राइट? इङ्ग्लिसमा भाइलेसन भन्छ। अहिले आएर अध्यक्षले भन्नु भइरहेको थियो म मिलाउँछु मिलाउँछु भनेर। अध्यक्ष कति ठाउँमा बिजी हुनुहुन्थ्यो, तर तपाईँले पार्टीको कुरा सोसियल मिडियामा ल्याएर होइन, अनि त्यो फेरि छेउमा एउटा मान्छे देखिरहेको छु कि किन जो जहिले पनि एगेन्स्ट हाम्रो अध्यक्षको, अस्ति जेल पनि बसेको थियो के के लिएर, त्यसको छेउमा त्योसँग रेस्टुरेन्टमा गएपछि त्यो मान्छेलाई मैले पर्सनली कहीँ चिन्दैन, मैले सोसियल मिडियामा हेरेको के नाम,
We didn't talking about like that person क्या, त्यो मान्छेको बारेमा हामी कुरा गर्नै चाहिरहेको छैन हौ।
अनि उहाँले मैले भने जो मान्छेसँग उहाँको शुक्रजीको उठ बस्छ नि, त्यसले कति ब्रेन वास गरिरहेछ होला, खटपुट भयो होला, मैले भनेको छु राजेश दाईको र उहाँको बिचमा भयो होला, अनि उहाँहरू चाहिँ रिलेसनसिपमा पनि बस्यो होला होइन।
तर रिलेसनसिप होइन, रिलेसनसिपमा बस्नको लागि एउटा त्यो एज पनि होइन नि त, के भन्नुहुन्छ डक्टर सन्ध्या?
अनि त्यसलाई चाहिँ सुन्नु न, त्यसलाई चाहिँ मैले सुन्नु, मैले त्यसलाई क्राइम मान्दैन
होइन, एज हो र भने त्यो जस्तै ल हामी दुईजना जाउँ होटलमा लुकेर चाहिँ सुतौँ होइन, स्यारिस गरौँ एक अर्कालाई भने त्यो एज हो र भने यो एज त उहाँहरू त एकदम परिपक्व मान्छे हो नि।
होइन। उहाँलाई चाहिँ जबरजस्त सुन्नु न, उहाँलाई एकदम she is 37 and अनि हाम्रो राजेश खिम्ती दाइ त माइट बी अध्यक्षको एज 44 यस्तै छ भनेपछि परिपक्व 16 होइन, यो नाबालिगले बोलेको भए,
अनि ल 15, 14, 15, 16, 17 का भएदेखि okay they are doing mistake भन्ने नै हुन्नै हो नि त।
नाबालिग भएको भए मैले होइन त्यो भन्थेँ पनि होइन, तर उहाँ चाहिँ रिलेसनसिपमा बसिसकेको मान्छे, एउटा फेज इन्जोय गरिसकेको मान्छे, I don't know she is married or unmarried, उहाँको पनि म्यारिड अनि राजेश दाई पनि म्यारिड होइन, त्यो भन्छ एक्स्ट्रा मेराइटल एफेयर होइन।
Married बच्चा होला उहाँको।
दुइटैले सहमतिमा होइन, secretly I think they were dating and they're enjoying and their relationship. अनि अचानक आएर होइन त्यही महेश बस्नेत अनि राजेश दाई अनि जति पनि देख्छु नि महिलाले आउँछ के,
अनि फेरि हामी भिक्टिम कार्ड यस, फेरि हाम्रा महिला अधिकार कर्मीहरू पनि यस्तै यस्तै कुरामा चाहिँ अलिकति
अनि त्यो यो भिक्टिम कार्ड हो। अरे महिला अधिकार कर्मी यो के भन्छ के राइट्स
वुमेन राइट्स भनौँ न, वुमेन राइट्स।
अरू बेला आउँदैनन्, यही यस्तै यस्तै बेलामा आउँछन्, जहाँ उहाँलाई चाहिँ नि बुम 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 गर्नुपर्ने। यति छ त महिला राइट्सको कुरा आउँछ कहिले? यो राइट्स पनि बिलोङ भन्ने टु एनजिओ आइएनजिओ छ नि त, गर्ने त केही होइन। जब राइट्सको कुरा आउँछ त अहिलेसम्म यति राइट्स त रोकिनु पर्ने थियो नि त, खोइ रोकिएको?
Why?
There is a big question. You are playing human rights र महिला राइट्स, कुन कुन rights सबै you are playing होइन।
Just play, just play, just play, play. Okay, okay.
मेरो भन्ने कुरा I respect Rajesh दाई अ लट होइन, म भेटेको छु, he is very humble होइन। एक्स्ट्रा यस्तो
Quite दामी हो क्या उहाँ चाहिँ।
मलाई चाहिँ पर्सनली
राजेशजीसँग मैले पनि सङ्गत गरेँ होइन, अनि उहाँसँगै मैले त्यो माथि अर्को साम्पाङजीले रोप्नुभएको जुन श्रमदानद्वारा रोपण गरिएको वृक्षारोपण गरिएको माथि डाँडासम्म हामी सँगसँगै गयौँ। त्यहाँ जङ्गलको बिचमा बसेर एउटा अन्तर्वार्ता पनि रेकर्ड गऱ्यौँ। ड्याम दामी के उहाँ। तपाईँ पनि, तपाईँ हामी सँगसँगै साथ थियौँ त्यहाँ।
how humble he is होइन। राइट, म तपाईँ आशा म्याम थिएँ होइन, कस्तो होइन कहिले कहिले कस्तो हुन्छ फेरि केटा मान्छेको विकनेस नै केटी हुन्छ कि। मैले भन्छु नि एउटा स्पाई मुभिजहरू हेर्नु, अनि कहीँ पनि कहीँ रसियन स्पाई पठाउनु पऱ्यो भने केटीलाई नै युज गरेर पठाउँछ नि त, त्यो केटाहरूको विकनेस नै हो कि। यो विकनेस हो, मैले एक्स्ट्रा मेराइटल अफेयरलाई चाहिँ प्रमोट गरेको होइन होइन। हाम्रो त बुद्धिज्म अनुसार चाहिँ त्यसलाई त एक तरिकाको पाप मान्छन् होइन, किन पञ्चशील होइन हो, राइट, क्रिस्चियनमा पनि होइन, हिन्दूमा पनि होइन, त्यस्तो त्यही भएर पतिव्रता नारी भन्छन्, तर पत्नीव्रता नारा कि नारी नारा भन्दैन होइन, अनि त्यो भन्छन् होइन।
होइन, सबै धर्महरूले, जति पनि धर्महरूले यो कुरालाई पापै मान्छन्। पुरुष भन्दैन। ओके,
अनि मैले एक्स्ट्रा मेरिटल एफेयरलाई चाहिँ प्रमोट पनि गरेको होइन, but the thing is that human, we are humans होइन।
गर्नु पनि छैन।
अनि कहिले कहिले कस्तो हुन्छ भने तपाईँको म्यारिजमा चाहिँ कहिले कहिले हुन्छ उतार चढाउ आइराखेको हुन्छ, त्यही भएर त साइकोलोजिकल होइन, त्यो साइकेट्रिकल हुन्छन् होइन। कस्तो हुन्छ भने त्यो कस्तो हुन्छ भने तपाईँको कहिले कहिले त्यो म्यारिजमा कहिले कहिले कन्फ्लिक्ट आइदिँदा होइन, के आइदिँदा स्पेसली केटा मान्छेहरू के, अनि यो विदेशीकरण, यसमा चाहिँ मैले यो फरेन इम्प्लोइमेन्टको कुरा पनि जोडिरहेको छु है, अनि यो अनि लङ डिस्टेन्स रिलेसनसिपको कुरा गर्दैछु कि हामी ह्युमेन हो होइन। अनि एउटा के भन्छ माग हुन्छ कि त्यो फिजिकली एउटा डिमान्ड हुन्छ नि, मागिराखेको हुन्छ, त्यति बेला राइट पर्सन राइट ठाउँमा जाँदाखेरि अनि there start extra marital affair. तपाईँ बुझ्यो नि, त्यो निड्सहरूले गर्दा, फिजिकल निड्सहरूले गर्दा, अनि त्यो चाहिँ त्यसलाई चाहिँ हामीले क्राइमको रूपमा होइन, त्यस्तोको रूपमा बिचरा हाम्रो यो सन्दीप लामिछाने होइन, त्यस्तैमा बिचरा उसको करियरै डुबेको होइन, अनि पल शाहको होइन।
फेरि पनि त्यो निड्स, फिजिकल निड्स भनौँ न, हर्मोनहरूको निड्स भनौँ। पल्सरकै कुरा गरौँ।
अनि यदि कसैलाई फसाउनु हो भने अनि कोही दुश्मनलाई कसैको एगेन्स्ट, जस्तो हाम्रो संसदीय पार्टीको एगेन्स्ट अब एउटा कार्ड खेल्नु छ भने त्यसलाई उचालिराखेको हुन्छ अर्कोकै, बट don't be happy होइन। यदि कोही होइन भनौँ न हाम्रो संसदीय पार्टीको एकदम कट्टर दुश्मनहरू होला नि होइन, भनिरहेको छ भने तपाईँहरूको पनि त धेरै आइरहेछ कार्ड। राजेश दाई, म त 100% छु, राजेश दाई क्लिन चिट लिएर आउनुहुन्छ होइन,
उहाँले त्यो पहिला पनि उहाँलाई आरोप लगाएको रहेछ, त्यो कुराको त उहाँले प्रमाणिक रूपमा त्यो कुरालाई आफ्नो स्टेटसहरूमा पोस्ट पनि गरिरहनु भएको छ विभिन्न मिडियाहरूमा।
क्लिन चिट लिएर आउनुहुन्छ। अनि उहाँ चाहिँ एकदम उहाँ चाहिँ क्लिन चिट लिएर आउनुहुन्छ अनि त्यो धेरै टाइम पनि लाग्दैन। अनि शुक्रजीलाई मैले भन्न चाहन्छु, कसैको कुरा सुनेर होइन तपाईँ don't get brain washed होइन, गलतको साथ नदिनुहोस् होइन, हर्क सम्पाङजीको नाम लिएर होइन त्यहाँ चाहिँ
ठिक छ, अब यो त्यो अलिकति खास मैले जोडेको मात्रै हो, खास छलफल नगर्नुपर्ने विषय होइन हामीलाई।
भइहाल्यो भइहाल्यो होइन, एकदम छलफल गर्नुपर्ने नै विषय थियो एकदम।
ओके हो, ओके, हामी अब हर्मोनको कुरा गऱ्यौँ, यौनको कुराहरू गऱ्यौँ होइन, यौवनका कुराहरू गऱ्यौँ। तपाईँ कहाँ पनि म आउँछु नि त पर्सनल्ली होइन, डक्टर सन्ध्या,
म त भन्छु मलाई चाहिँ please होइन, मैले भन्न खोज्छु न सिङ्गल हो।
how about you, you are single or you know single?
अनि मैले भन्न खोजेको मलाई चाहिँ पर्सनल कुराहरू, अब पर्सनल कुरा पनि पोलिटिकली रिलेटेड भयो भने I would love होइन। अनि अब धेरै पर्सनल जाँदाखेरि I don't find comfortable.
Okay, होइन, मैले तपाईँलाई कम्फर्टेबल हुने गरी सोध्छु, तपाईँ सिङ्गल हो नि होइन?
डेफिनेटली.
तपाईँले विवाह गर्नुपर्छ भन्ने फिल हुँदैन जीवनमा?
यस्तो छ, म्यारिज चाहिँ कम्प्रोमाइज हो के। If you can compromise you get married होइन। तपाईँलाई भन्न खोजेको सहमति मतलब
भनेको चाहिँ के नेपालीमा मजाले दर्शकले बुझ्ने गरी। कम्प्रोमाइज भनेको चाहिँ एकले अर्कालाई सेक्रिफाइसेस भनौँ न।
sacrifice, you have to do lots of sacrifices के हो कि भन् त।
तर विवाह भएन भने, सुन्नु, विवाह भएन भने विवाह भन्ने संस्था नै रहेन भने त यो संसार डाक्टर सन्ध्यापछि दोस्रो जेनेरेसन त चाहियो होला नि।
अनि फेरि नराम्रो मान्दैन। अनि मैले कहिले भने कि म I will not marry भन्ने छैन नि त। जस्तो आशा म्याम चाहिँ बिहे नै नगर्ने उसमै हुनुहुन्छ होइन, उहाँ त गर्नुहुन्न होला
Do you wanna एक दिन तपाईँ विवाह गरिरहेको डाक्टर सन्ध्याले विवाह गरेको देख्नु?
होइन। राइट पर्सन होइन, मैले भनेको जुन एउटा समय आयो होइन, कम्प्रोमाइज गर्न सकिन्छ भने होइन, राइट पर्सन एट राइट टाइममा आयो भने त definitely I go ahead, that's not a big deal होइन। तर अहिले धेरै कुरामा फोकस गर्नु परेको छ होइन, सो लिटल बिट बिजी। त्यस्तै आयो भने I will give good news.
Do you have a boyfriend or not?
No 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 no, I don't believe in this all होइन। बोयफ्रेन्ड फ्रेन्डमा चाहिँ म विश्वास गर्छु होइन।
Why? तपाईँ किन यस्तो?
मैले भने नि म ब्रुटल छु किनभने म थेरवाद बुद्धिस्ट हो होइन।
तपाईँ अलिक ब्रुटलै हुनु।
अनि हामी चाहिँ अलिक पञ्चशीलमा चाहिँ बुद्धिस्ट भन्ने होइन, मैले भने थेरवाद बुद्धिस्ट।
तर बुद्धिस्टहरूले विवाह त्यो भने चाहिँ
थेरवाद बुद्धिस्ट भनेको हाम्रो महायानी, वज्रयानी र थेरवादी हुनुहुन्छ सबभन्दा स्ट्रिक्ट बुद्धिस्ट।
स्ट्रिक्ट।
उहाँ महायानी र वज्रयानीले पनि थाहा छ, एकदम स्ट्रिक्ट बुद्धिस्ट भनेपछि हामी नै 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 एकदम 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 भन्तेहरू पनि भन्ते गुरुमाहरू नै नै सबैमा छ।
विवाह गर्नु त त्यहाँ एलाउ छ नि, अलाउ छ नि होइन? यो कुनमा चाहिँ एलाउ छैन विवाहको?
इफ तपाईँ जति बेला गुरुमा भन्ते छ भने त्यति बेला हुँदैन। अनि त्यो फेरि चिवर उतारेर, गुरुमाको त्यो भनौँ न ड्रेस उतारेर गयो भने you're again.
Ani Choying Dolma can married?
Of course you can marry if के भन्छ, त्यो वस्त्र चाहिँ उहाँले चाहिँ छोड्नु पर्यो।
ए अँ।
She can get marry. कहीँ पनि स्ट्रिक्ट छैन कि भयो होइन, त्यो होइन नि। तर यस्तो त्योबाट तपाईँ गृहस्थ जिन्दगीमा जानु पऱ्यो कि। कति छन् त, मेरो दिदीको छोरा नै 25-26 दिन के भन्छ यो सामरेण भएको होइन, but he is living his normal life होइन। कति छन्। तर कस्तो छ भने हाम्रो थेरवादीमा चाहिँ कस्तो हुन्छ भने एकचोटि गयो भने it's very rare कि त्यो गृहस्थ जिन्दगीमा आउँछ कि जीवन चाहिँ अप्नाउनुको। जस्तो गुरुमाहरू छन्, एकदम रेयर कि रेयर हुन्छ।
What is your dream?
मेरो ड्रिम?
Doctor Sandhya.
मलाई पनि ड्रिम त यस्तै हो होइन कि मनुष्यको जीवन पाएको छु होइन, ध्यान गरौँ होइन, अनि कहिले म्यानमारमा गएर ध्यान गरौँ, कहिले थाइल्यान्डमा गएर ध्यान गरौँ होइन, अनि शान्त बनाऊँ, किन एनलाइटेन भनेको पाउनु एकदम गाह्रो छ होइन, गाह्रो छ। यही जीवन पनि पर्याप्त हुँदैन होइन। अनि मन त त्यो हो, तर अहिले चाहिँ जुन परिस्थिति छ, मैले ठ्याक्कै हिजोको पनि इन्टरभ्यूमा भनेको छु कि समय कम छ होइन, यहाँ पनि हेर्नु परेछ, त्यहाँ पनि जानुपर्ने छ। अनि त्यही भएर अब समयलाई नै दिमागमा राखेर म पछि एउटा बिग डिसिजन लिन्छु होला। अहिले चाहिँ म अध्यक्षज्यूको हुन्छ नि, श्रमशक्ति पार्टी अध्यक्षज्यूलाई चाहिँ होइन हामी कतिसम्म सपोर्ट गरेर अगाडि लग्न सक्छौँ भनेर त्यहाँसम्म पुग्ने हो होइन। अब हुन्छ पनि होला। हामी चाहिँ स्लो रेसको घोडा हो कि।
पोलिटिक्सलाई मान्छेहरूले डर्टी गेम, Dirty place पनि भनेर भन्छ क्या।
होइन, I don't think. It's a beautiful place.
Dirty game?
No. When you play dirty, then you become dirty politician. But if you are playing a very right way, Like our Harka Sampang, then it doesn't belong to a dirty place.
Sincerely?
होइन, त्यो तपाईँको दिमागले भन्छ कि म को बन्छु भनेर होइन। पत्रकारितामा पनि तपाईँ जस्तो निष्पक्ष पत्रकारहरू छन् त सबै, तर it's their brain, कसले के छापिरहेछ कि होइन। मैले यो भनेपछि नि एक दिन श्रमशक्ति पार्टीले पनि नराम्रो तपाईँले छाप्दैन?
पक्कै छाप्छु नि, मेरो पेसा हो त्यो।
तर रासपाले, मैले भन्न खोजेको जहिले पनि भन्छ, कतिले भन्छ कि रासपाले काम राम्रो गरेर देखाओस् होइन, मिडियाले सबै राम्रै छाप्छ नि त। त नराम्रो गर्दा गर्दा पनि पत्रकारहरूले, मिडियाले कसरी राम्रो छाप्ने?
के केले छापेका छन्?
सुकुम्बासीलाई होइन नराम्रो गरिरहेछ, अनि त्यसलाई चाहिँ राम्रो भनेर जाने, खुट्टा भात दिन्छु भन्दाखेरि त्यता के मेटाफोर भनेर वर्ड दिने, त्यो who is blind, the blind one.
अनि त छोडौँ।
इङ्ग्लिसमा त ब्लाइन्ड भन्छन्। होइन, भन्नुहुन्छ metaphor. How easily said the word the metaphor. त्यसो भने आज तपाईँलाई म एक झापड दिन्छ होइन।
त्यो मोटाफोर चाहिँ।
Don't play with the words होइन। यहाँ धेरै नेपालीहरू न भेरी इन्टेलिजेन्ट छन्।
ओके।
We watch you every time. So metaphor भन्ने word easily don't try to escape.
होइन, मान्छेहरूले कतै न कतै यो शब्दलाई त्यसरी सहज तरिकाले प्रयोग गर्न खोजेको वा मेनिपुलेट गर्न खोजेको पनि देखिन्छ। अब तपाईँ र म हाम्रो बसाइलाई आज यता बिट मार्ने क्रममा तपाईँलाई ठ्याक्कै जीवनमा क्या डाक्टर सन्ध्या, तपाईँ र मैले सङ्गत गरेको निकै लामो समय भयो होइन, चिनजान भएर सँगसँगै जस्तो हिँडिरहेका छौँ। तपाईँले चाहना गरेका बाँकी रहेका तपाईँको चाहनाहरू केही छन् अब पुरा हुन बाँकी क्या, यो चाहिँ भइदिया भएदेखि?
एकदम। मलाई चाहिँ कसैले सोधेको थिएन यो प्रश्न होइन। यस्तो छ, मेरो डिजायर विस धेरै छैन, किनभने धेरै जसो त मैले पुरा गरिसकेको छु। एउटा मान्छेको एउटा सपना हुन्छ नि, मैले यो गरौँ त्यो गरौँ होइन, एउटा लग्जरियस लाइफ होइन, त्यो चाहिँ मैले एक तरिकाले पुरा गरिसकेँ होइन। अनि त्यही पुरा गर्दा गर्दा म विपासनामा गएको होइन। मैले त्यहाँबाट बुझेको के हो भने होइन, मिडियाको थ्रुबाट even though you have a lots of money also होइन, तपाईँको जिन्दगीमा शान्ति छैन भने अनि त्यसपछि तपाईँ खोज गर्छ, त्यो कि भगवान् बुद्धले पनि हो। अनि त्यही चाहिँ मैले त्यस्तै हल्का हल्का कनेक्सन मेरोमा पनि भएर होइन, even though you are होइन, तपाईँ होइन फाइनेन्सियली स्ट्रङ हुँदा पनि होइन, तपाईँ अशान्त हुँदाखेरि तपाईँलाई चाहिएको के हो? You can buy diamonds, you can buy gold, you can go anywhere, whatever you touch होइन, गाडी बङ्गला के के सब हुनसक्छ, तर अशान्त हुनसक्छ मनुष्य होइन।
त्यति बेला चाहिँ मेडिटेसन चाहिन्छ। त्यही भएर मलाई चाहिँ लाइफलाई मेन्टेन गर्न त्यति गाह्रो छैन होइन। अनि अहिले चाहिँ जुन पहिलाको लाइफ र अहिलेको हेर्दा मैले हर्क सम्पाङजीलाई हेर्छु कि अहिले हामी आफ्नो व्यक्तिगत लाइफलाई होइन सुधार्ने भन्दा पनि पुरै देशलाई कसरी सुधारौँ, त्यो भयो भने सबै कस्तो हुन्छ नि पर्मानेन्टली ब्यालेन्स मेन्टेन भएर जान्छ कि। त्यो वर्डलाई भन्छ डेभलपमेन्ट भनेको। जुन तरिकाले होइन सिङ्गापुर डेभलप भयो होइन, त्यो तरिकाले हाम्रो देशलाई पनि होइन, जस्तो अहिले चाइना पनि एकदम होइन,
चाइना त फर्स्ट वर्ल्ड नै भइसक्यो नि अब त, ऊ त अब
एकदम जुन ठाउँमा पनि बिजनेस IT होइन एआईदेखि लिएर न्यू भन्छ नि न्युक्लियर वेपन्स होइन आज सबभन्दा अगाडि छ नि त होइन। त्यो तरिकाले होइन नेपाल एकदम सानो छ होइन। अहिले व्यक्तिगत या आफ्नो व्यक्तिगत बिजनेस जस्तो सिजी ग्रुपहरू उनीहरू व्यक्तिगत हो के, उनीहरूलाई देशको डेभलपमेन्ट भन्दा पनि आफ्नो
how to earn money भन्ने छ उनीहरूलाई त, How to कसरी फाइदा कमाउने भन्ने छ।
होइन। अनि अब त्यस्तो बिलियनियर हाम्रो नेपालको एउटा बिलियनियर भएर हामीलाई प्राउड गर्नुपर्ने केही छैन, केही छैन हामीलाई। उहाँले हाम्रो देशको लागि के के दियो त्यो पनि हेर्नुपर्छ नि त। त्यो भनेको मैले डाइरेक्ट आजको इन्टरभ्यूबाट भन्छु, त्यो भनेको श्रमशक्ति पार्टीका हाम्रो प्रेसिडेन्ट श्रमपिता अनरेबल हर्क सम्पाङज्यू बाहेक don't think about any alternative option. It's very rare to get त्यस्तो हुन्छ नि, हाम्रो हर्क सम्पाङ जस्तो जन्मिनु भनेको एकदम रेयर हुन्छ। उहाँलाई चाहिँ हामीले हातोमालो गरेर अगाडि बढौँ, 3 करोड नेपाली होइन, त्यो गऱ्यो भने काया पलट हुन्छ होइन। त्यो तपाईँलाई भन्दाखेरि श्रमदाता अगुवा श्रमदाता डाक्टर सन्ध्याले त्यस्तो भनेको, मैले त्यो भनेको होइन।
होइन, ओके।
म एउटा मेडिटेसन गर्ने केटी पनि होइन, उहाँमा म धेरै चिज देखेरै त्यो भनिराखेको छु। फेरि उहाँ चाहिँ निष्पक्ष हेर्नु, जब उहाँले आफ्नो बेस्ट फ्रेन्डलाई त छोडेन,
हो त,
हामीलाई छोड्छ
never ever, I don't think so. उहाँको त सङ्घर्षको दिनको साथी हो नि त।
भनेपछि हामी कति डराउनु पर्ने अनि एक एक काम गर्दा पर्सनल काम पनि हेर्नु, पर्सनल यो त पर्सनल होइन, त्यही
त्यो पर्सनल कुरो हो नि, not party, not you know सङ्गठन होइन नि त, यो त it's personal life
केही पनि होइन। भनेपछि हामी business गर्दा पर्सनल लाइफ जे पनि गर्दाखेरि कति you have to be very aware, किनभने भनेपछि श्रमशक्ति पार्टीमा तपाईँ लङ रनको घोडा हुनको लागि you have to be very honest.
or careful.
सबभन्दा ठुलो honesty
If you are doing झोलझाल, you are going झोलामा।
गयो, सक्यो। भोलि नै आज मैले केही नराम्रो गरेको भोलि एउटा आउँछ स्टेटसमा,
भोलि होइन, 2 घन्टापछि।
1 घन्टापछि आउन सक्छ, डाक्टर सन्ध्या टक साधारण सदस्य नभएर हो, सो बी अनेस्ट।
ओके, जाँदा जाँदै तपाईँले जीवनमा कुनै पुरुषसँग प्रेम गर्नुभयो?
ए भगवान्, त्यो त कति पर्छ। You are talking so you are asking so personal question.
Yeah, this is you are not now you are मान्छेहरूले तपाईँको बारेमा जान्न त पाए नि त।
यस्तो हुन्छ,
Doctor Sandhya is like you are looking beautiful and so क्या होइन, छ नि त त्यहाँ त।
ए एकदम एकदमै
त्यो भएर तपाईँलाई
यस्तो छ, एउटा टिनेजमा लभ पर्नु भनेको अर्को हुन्छ होइन। अब म मेरो त लभ परेको होइन होइन, अब त्यो पछि पनि तपाईँले थाहा पाउँछ होला कहीँ कहीँ अब हुन्छ नि। अनि अब मन पराउनेहरू थियो होला, क्रसहरू थियो होला होइन त्यस्तो। अनि फेरि हामी साइन्स ब्याकग्राउन्डको मान्छे, साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट भएपछि केटीहरू अब मलाई अहिलेको त थाहा छैन, तर हाम्रो पालामा एकदम लजाउने ओजाउने होइन, अनि टिचर्सहरू पनि एकदम स्ट्रिक्ट होइन। अनि म चाहिँ मैले भनिरहेको छु, त्यही भएर म चाहिँ डेटिङ भनेर गएको छैन होइन।
डेटिङ कहिले जानु भएन भन्नु न।
अब जस्तो साथी साथी भन्छ नि जिस्काउने, अनि त्यो हुन्छ नि बसिराखेको, ए उसले उसलाई मन पराउँछ, उसले उसलाई मन पराउँछ, त्यस्तो टाइपको छ, ए त्यस्तो टाइपको थियो। तर तपाईँहरूको पालामा पनि त भएको थियो होला, ए यसलाई यसलाई मन पराउँछ, उसले उसलाई मन पराउँछ, त्यो।
हामीले त प्रपोजै गरे नि, कहाँ बाँकी राखेर
तर अहिलेको चाहिँ जुन छ नि, मैले जुन हेर्छु नि, केटाहरूले त्यति बेला चाहिँ केटाहरूले चाहिँ केटीलाई मन पराउनु, प्रपोज गर्नु चाहिँ ठिक थियो।
हामीले प्रपोजै गरे, उनीहरूले मन पराएन, एक्सेप्ट गरेन त उनीहरूको कुरा भयो क्या।
तर हाम्रो पालामा चाहिँ केटीलाई चाहिँ केटालाई मन परे पनि प्रपोज गर्दाखेरि कस्तो के त्यो हुन्छ नि, एउटा कस्तो टाइपको हुन्थ्यो कि। अनि त्यही आफ्नै फ्रेन्ड सर्कलमा पनि जिस्काउने जिस्काउने, ए यस्तो केटीहरूलाई
तपाईँले यो पुरुष चाहिँ कस्तो ह्यान्डसम, I like it, यदि यो मान्छे चाहिँ मेरो जीवन साथी हुनु,
त्यस्तो चाहिँ मलाई चाहिँ हुँदैन न। मलाई चाहिँ लुक्स वाइज चाहिँ म लुक्स वाइज चाहिँ कहिले गएको छैन, I am never.
के हेर्नुहुन्छ त पुरुषमा?
त्यही हो, इन्टेलिजेन्ट, इन्टेलेक्चुअलिटी होइन, अनि डाउन टु अर्थ हुनुपर्छ होइन, त्यस्तो चाहिँ हुनुपर्छ।
लाइक हर्क साम्पाङ?
अब मलाई लाग्छ धेरैको सपना होला, होइन? एउटा गीत पनि आएको छ नि, त्यो ठ्याक्कै उल्टो बनेको छ, तर गीत चाहिँ हुनुपर्छ हर्क साम्पाङ जस्तो हस्बेन्ड पाम भन्ने धेरैले भन्छ होला।
Thank you, Doctor Sandhya, for your precious time. नमस्कार।
So much. जय।